नमस्कार, म ज्योतिष ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। कस्तो लाग्छ मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालको युट्युब च्यानल? तपाईहरुले मन पर्यो भने लाइक, सब्स्क्राइब र सेयर पनि गर्न सक्नुहुन्छ। आज मैले तपाईहरुलाई विशेष गरेर 2078 साल, 77 साल सिद्धिएर 78 साल लाग्दैछ, तपाईहरुको कर्कट राशि हुनेहरूको लागि कस्तो छ यो साल 2078 साल, यससँग सम्बन्धित केही कुराहरू तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। तपाईहरुको 2078 साल कर्कट राशि हुनेहरूको लागि 2078 साल कस्तो छ? कर्कट राशि भन्दा सायद तपाईहरुले बुझ्न पर्ने कुरा एउटा के हुन्छ भने तपाईहरु कस्तो स्वभावको मान्छे हो, तपाईहरुको चाहना र इच्छाहरू के हुन्छन्, तपाईहरुका शील स्वभावहरू कस्ता छन्। कर्कटको साङ्केतिक चिन्ह बिच्छू, एउटा कर्कट, कर्कट भनेको बिच्छू, इङ्ग्लिसमा क्यान्सर भन्छ। यसले झ्याप्पै टोक्छ, यस्तो गरेको चिन्ह हुन्छ नि, यसरी टोक्ने काम गर्छ। भनेको तपाई मनको एकदम सफा मान्छे हो, मुखले भन्ने प्याच्च भनिदिनुहुन्छ कसैलाई पनि केही, जसले गर्दा कहिलेकाहीँ राम्रो व्यक्तिलाई पनि आफ्नो बनाउन गाह्रो परिरहेको हुन्छ। मुखले प्याच्च भनिदिइहाल्नुहुन्छ। मनको अत्यन्तै सफा मान्छे, तपाई एकदम भावुक, अरूको दुःख पनि आफ्नो दुःख सम्झिने मान्छे हो, कसैको दुःख देख्न नसक्ने, कुनै प्राणीहरूको अहित चाहँदै नचाहने मान्छे, सबैलाई माया गर्ने मान्छे, अत्यन्तै दुःख सम्झेर अर्काको जति बेला पनि सहयोग गर्न तत्पर रहने मान्छे। यस्तो क्षमताको मान्छे कहिलेकाहीँ बोलीले गर्दा तपाईको बिग्रिरहेको हुन्छ कुराहरू। त्यसै कारणले गर्दा तपाईले जहिले पनि के ख्याल गर्नुपर्ने हुन्छ भन्दा बोलीमा धेरै कन्ट्रोल गर्नुहोला। बोलीका कारणले गर्दा तपाईहरुको मैले देखेको छु कर्कट राशि हुनेहरूको लागि वैवाहिक जीवनमा केही उतार चढावहरू भइरहेको हुन्छ, श्रीमान श्रीमती बीच मनमुटाव भइरहेको हुन्छ। त्यस कारणले गर्दा अलिकति बोलीमा अलिकति आफूलाई सावधान राख्नुहोला। व्यापार गर्ने मान्छेहरूको लागि व्यापारिक योग भने अत्यन्तै राम्रो हुन्छ जीवनभरि, र खास गरेर 78 सालमा पनि यो 77 को तुलनामा तुलनात्मक हिसाबमा राम्रो छ तपाईको। यदि कुण्डलीमा ग्रहहरू साह्रै पीडित रहेछन् भने त यदाकदा भन्न सकिन्न, नत्र तपाईको कुण्डली यो 2078 साल अत्यन्तै राम्रो जान्छ 77 को तुलनामा। र तपाईको लक्की नम्बर यो साल 2078 सालमा 2 नम्बर तपाईको लक्की नम्बर हुनेछ। 2 नम्बर प्रयोग गर्नु तपाईको लागि शुभ फल हुनेछ। त्यस्तै तपाईहरुले कुनै पनि काम गर्दाखेरि सोमबार पारेर काम गर्नुभयो भने यो 78 सालभरि तपाईको लागि राम्रो हुनेछ, फलिफाप हुनेछ। 78 सालमा सोमबारको दिन पारेर कुनै कार्य गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। मैले भन्दैछु तपाई बुधबार पारेर कुनै काम नगर्नुहोला, बुधबार तपाईको अनलक्की हुनेछ। बुधबार गरेका कामले तपाईलाई असहजता पार्छ भने जस्तो फल मिल्दैन, राम्रो हुँदैन। बुधबार पारेर कुनै काम नगर्नुहोला। व्यापारिक मान्छेको लागि यो नयाँ साल व्यापार अत्यन्तै राम्रो भएर जान्छ। नयाँ पार्टनरसँगको व्यापार गर्नु अत्यन्तै राम्रो हो यो सालमा तपाईको लागि। एकदम राम्रो मुनाफा कमाउनुहुन्छ र तपाई पटक पटक यात्रा गर्न चाहने मान्छे हो, ठाउँ ठाउँका यात्राहरू भ्रमणहरू गर्न चाहने मान्छे हो र यो नयाँ सालमा तपाईहरुका यात्राहरू पनि केही रहनेछन्। तर याद राख्नुहोस्, पैसामा कन्ट्रोल गर्नुहोला। पैसाहरू धेरै खर्च गर्ने प्रवृत्ति छ तपाईको। बीचबीचमा खर्चहरू बढेर जानेछन्। कमाइको माध्यम राम्रो हुँदाहुँदै खर्चहरू कहिलेकाहीँ किनमेलका कुराहरूमा, कहिलेकाहीँ यात्राका कुराहरूमा अलि एक्स्ट्रा खर्च गर्ने प्रभावहरू छ। यसबाट अलिकति ख्याल गरेर चल्नुहोला। तपाईको जीवनमा सबैभन्दा कमजोरी पक्ष कसैसँग पनि झगडा नगर्नुहोला। झगडा गर्नु तपाईको लागि नोक्सान हुन्छ। यो नयाँ साल 78 सालमा कसैसँग झैझगडा गर्नु, रिसराग गर्नु अत्यन्तै नराम्रो हुने हुनाले कसैसँग पनि झगडा गर्ने परिस्थिति बन्यो भने त्यसबाट आफू हिँडेर साइडमा जानुहोला, त्यो तपाईका लागि राम्रो हुँदैन। यसरी तपाई एकदम अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कुराहरूमा शान्त भएर आफ्नो काम गरिरहनुहोस्। कहिलेकाहीँ विवादित परियो, कुनै समस्या आयो भने साइलेन्ट रहेर, मौन रहेर आफ्नो काम गर्नुहोस्, तपाईलाई धेरै फाइदा हुन्छ, धेरै राम्रो हुन्छ। एकदम उमङ्ग जान्छ यो साल, यति राम्रो जान्छ। अनि एउटा सिक्काका दुईटा पाटा भने जस्तै यो साल खर्च र आम्दानी तपाईको एकदम तीव्र रूपमा बढिरहेको हुनाले खर्चलाई निकै कन्ट्रोल गर्नुहोला। कमाइ पनि यति राम्रो छ, साथमा खर्च पनि त्यति बढिरहेका अवस्थाहरू देखिन्छन् नयाँ सालमा। त्यसै कारणले गर्दा खर्चमा पनि निकै कन्ट्रोल गरेर तपाई अगाडि बढ्दा धेरै राम्रो हुन्छ। नयाँ सालमा तपाईको लागि के लगाउँदा राम्रो हुन्छ, के दान गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि म तपाईहरूलाई केही जानकारी गराउँदैछु। कुनै पनि सेतो पदार्थहरू दान गर्नुहोस्, तपाईको लागि अत्यन्तै उत्तम हुन्छ। चाँदी, हिरा, दही, चामल, शङ्ख आदि वस्तुहरू दान गर्नुभयो, खास गरेर सोमबारको दिन पारेर दान गर्नुभयो भने तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। यस्ता चिजहरू दान गर्न सक्नुहुन्छ। यी चिजहरू दान गर्दा तपाईलाई एकदम राम्रो फाइदा मिल्नेछ, राम्रो हुन्छ, आफूलाई पनि आनन्द आउँछ। यस्ता कुराहरू दान गर्न सक्नुहुन्छ।
तपाईलाई के लगाउँदा राम्रो हुन्छ त कर्कट राशिहरूलाई? तपाईले दाहिने हातको कान्छी औँलामा, राइट ह्यान्ड लिटिल फिङ्गर भन्छ इङ्ग्लिसमा, दाहिने हातको कान्छी औँलामा मोती भन्ने रत्न हुन्छ। त्यो रत्न धारण गर्नु तपाईको लागि अत्यन्तै राम्रो हुन्छ। अथवा घाँटीमा लकेट बनाएर मोती लगाउनु तपाईको लागि यो सालमा अत्यन्तै राम्रो हुनेछ। यस्ता काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो वर्ष तपाईको खास गरेर सूर्यले विशेष भूमिका खेलेको हुनाले तपाई कुनै पनि अगाडि कुनै पनि काममा अगाडि गएर सिनियर तहमा पुग्न सक्ने समय पनि आएको छ। प्रमोसन हुने, नोकरी गर्ने मान्छेहरूको लागि प्रमोसनको योग पनि आएको छ। त्यसै कारणले गर्दा कुनै पनि काममा धैर्यतासित अगाडि बढ्नुहोस्, एकदम राम्रो हुन्छ। नोकरी गर्ने मान्छेहरूको लागि विशेष राम्रो छ। विद्यार्थी वर्गहरूको लागि विगतको सालभन्दा यो साल अझै नयाँ मोडमा प्रवेश गरेको छ। धैर्यताका साथ कसैसँग झगडा नगरिकन आफू एकोहोरो भएर पढ्नुहोस्। नयाँ सालमा तपाईँले पढाइमा पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैमा पनि बुध र बृहस्पति ग्रह राम्रो रहेछ भने तपाईँको कुण्डलीमा धेरै नै चमत्कार हासिल हुन सक्नेछ। यो कर्कट राशिको राशि स्वामी चन्द्रमा, चन्द्रमा देव, इष्टदेव चन्द्रमा। तपाईँले चन्द्रमाको भगवानको पूजाआजा गर्नुभयो भने पनि तपाईँलाई धेरै लाभ मिल्नेछ। चन्द्रमाका कारणले गर्दा तपाईँको मन सफा छ। तपाईँ यस्तो व्यक्ति हो, एउटा कर्कलाको पातमा पानी हुन्छ, त्यो पानीलाई अलिकति कर्कलाको अलिकति कोही गरायो भने स्वाट्टै अर्कातिर जान्छ। त्यस्तै तपाईँलाई पनि अलिकति कसैले केही भन्यो कि स्वाट्टै त्यसैको भावनामा नबगिनु होला। कहिलेकाहीँ यस्तो राशि भएको मान्छेहरू अरूको भावनामा बगिँदा आफ्ना कामहरू बिग्रेका हुन्छन्, आफ्ना कामहरू बिग्रेको थाहा हुँदैन। तपाईँ अत्यन्तै आनन्दप्रिय मान्छे हो, रमाइलो मान्छे हो, सबैसँग इन्जोय गर्न सक्ने मान्छे हो, सबैसँग मिलेर अगाडि बढ्न सक्ने मान्छे हो, क्षमतावान मान्छे हो। तपाईँले गरेर नहुने कुराहरू केही छैन। यो नयाँ सालमा तपाईँले एकदम आनन्दसँग कुनै काम गर्नुहोस्, तपाईँ धेरै सफलता मिल्न सक्छ। मात्रै बुधबारको काममा केही काम नगर्नु, बुधबारको दिन पारेर कुनै कामहरू नगर्नुहोला। कुन दिशा गएर यो सालमा तपाईँलाई धेरै फलिफाप हुन्छ? विशेष गरेर घरदेखि उत्तर र घरदेखि पश्चिमको यात्रा गर्नुहोस्, तपाईँले धेरै सफलता प्राप्त गर्नुहुन्छ। यी दुईटा दिशाहरूतिर तपाईँका लागि गएर गरेका कामहरूले धेरै ठुलो सफलता लिएर आएको छ यो नयाँ सालमा। त्यता गएर गरेका कामहरू हिम्मत लिएर काम गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। नयाँ विवाह गर्न चाहने व्यक्तिहरूको लागि 2000 कर्कट राशिहरू र नयाँ विवाह गर्न चाहनुहुन्छ, कर्कट राशि हो तपाईँको भने तपाईँको लागि अत्यन्तै राम्रो छ। वैवाहिक जीवनमा नयाँ परिणत हुन चाहनुहुन्छ भने राम्रो छ। यदि बच्चा राख्न चाहनुहुन्छ, गर्भ राख्न चाहनुहुन्छ भने बच्चा राख्नको लागि पनि यो नयाँ साल तपाईँको लागि अत्यन्तै राम्रो छ। नयाँ बच्चाको आगमन, नयाँ विवाह, नयाँ व्यापार, पार्टनरसिपको व्यापार आदि इत्यादि कामले तपाईँलाई विशेष साथ दिनेवाला छ। मात्रै खर्चमा कन्ट्रोल गरेर चल्नुहोला। यो साल केही व्यक्तिहरू कर्कट राशि हुने केही व्यक्तिहरूको लागि बसाइसराईको योग परेको छ। यही भएर मैले तपाईँलाई दिशाको जानकारी गराएको। उत्तर र पश्चिमका यात्राहरू गर्नुभयो भने र बसाइसराई गर्दा त्यो दिशाहरू तपाईँको त्यता गएर तपाईँले आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भने अवश्य सफलता, लङ लास्टिङ, लामो समयसम्मको लागि तपाईँलाई धेरै राम्रो हुने भयो। र तपाईँले विशेष गरेर तपाईँको पछाडि कुरा काट्ने मान्छेहरू धेरै हुनेछन्। ती कुरा काट्ने मान्छेहरू धेरै भयो भने पनि तपाईँलाई कुनै समस्या आउँदैन। त्यस कारण गर्दा चिन्ता लिएर नबस्नुहोला। ती मान्छेले कुरा काट्दै जान्छन्, जस्तै कुकुर भुक्दै जान्छ, हात्ती लम्कदै जान्छ भने जस्तै ती मान्छेहरूले कुरा काटे पनि तपाईँका कामहरू अगाडि बढिराख्नेछन्। त्यसैले तपाईँलाई समस्या हुने छैन। यसरी तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। र विशेष गरेर केटाकेटीको लागि, छोराछोरीको लागि, घर परिवारको लागि तपाईँले 2078 सालमा धेरै ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यको लागि विशेष गरेर दीर्घरोगीहरूको लागि यो साल अलिकति केही खराबी रहेको कारणले गर्दा स्वास्थ्यसँग सम्बन्धित खास गरेर महिलाहरू र वृद्ध बुढाबुढीहरूको लागि यो सालमा आफूले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। योग साधना ध्यानहरू गर्दै जानुहोस्, त्यसले तपाईँलाई बराबर राम्रो राख्नेछ। यसरी तपाईँले आफ्नो नयाँ साललाई आफ्नो उमङ्ग बनाउन सक्नुहुन्छ। तपाईँको नयाँ साल अत्यन्तै राम्रो छ। ग्रहदशाहरूको प्रभाव यो नयाँ सालमा तपाईँको धेरै राम्रो भएको हुनाले 78 साल एकदम इन्जोयमेन्ट, एकदम रमाइलोसँग अगाडि बढाउन सक्नुहुन्छ। विशेष सावधानी, थोरै थोरै कुराहरूमा अलिकति ख्याल गर्दै अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। मात्रै तपाईँको अलिकति केही व्यक्तिहरूलाई ऋण लाग्ने ग्रह छ, त्यो कारणले गर्दा ऋणबाट अलिकति आफूलाई जोगाउँदै अगाडि बढ्नुभयो र आफ्नो कमाइलाई पनि विशेष ध्यान दिँदै अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो, तपाईँले सोचेभन्दा पनि राम्रो सफलता यो नयाँ सालमा तपाईँको प्राप्त हुनेछ। र बच्चा बच्चीको लागि विशेष ख्याल गर्नुहोला। बच्चा बच्चीको स्वास्थ्यका ससाना समस्याहरूका कारणले र बुढाबुढीको स्वास्थ्यका ससाना समस्याका कारणले गर्दा र त्यसमा तपाईँहरूले आफ्नो टाइम दिन पर्ने कारणले गर्दा पनि तपाईँलाई अलिकति टाइम लस भइरहेको हुन्छ। आफ्नो आर्थिक पाटो बनाउनको लागि थोरै समस्या परिरहेको हुन्छ। यस्ता कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो छ।
कर्कट राशि हुने मान्छे पानीको व्यापारहरू गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुन्छ। यदि कृषिसँग सम्बन्धित लगानीहरू छ तपाईको र गर्न चाहनुहुन्छ भने अत्यन्तै राम्रो हुन्छ। उत्पादनशील क्षेत्रमा तपाई जस्तै कृषिमा गएर कुनै पनि कृषिसँग सम्बन्धित रिलेटेड कुनै पनि बिजनेस व्यापारले तपाईलाई विशेष लाभ दिनेछ। विशेष गरेर तपाईलाई जमिन जायदादका किन्ने र बेच्ने कारोबारहरू, प्लटिङहरू गराउने अथवा एउटा घडेरी किन्ने त्यसपछि त्यसलाई बेच्ने अथवा प्लटिङ गर्ने मान्छेहरूको लागि पनि यो नयाँ साल अत्यन्तै राम्रो छ, विशेष गरेर कर्कट राशि हुनेको लागि। त्यस कारणले गर्दा जग्गा जमिनमा आफ्नो लगानी गर्नुहोस्, अत्यन्तै राम्रो छ। त्यसबाट तपाईँ अत्यन्तै अगाडि बढ्न सक्नुहुन्छ। यो नयाँ साल तपाईँको लागि भाग्यशाली योग नै पर्न गएको छ। त्यसै कारणले गर्दा निर्धक्क भएर अगाडि बढ्नुहोस्। यो नयाँ सालले तपाईँलाई धेरै ठुलो उमङ्ग ल्याउनेछ। कस्तो लाग्छ मेरो युट्युब च्यानल ज्योतिष ऋषिराम खनाल? मेरो युट्युब च्यानल यदि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। तपाईँहरूले मात्रै हेरेर हुँदैन यी भिडियोहरू, अरूहरूले तपाईँहरू जस्तै अरूहरूले पनि हेर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा सेयर गर्दै जानुहोस्, सेयर गर्दै जानुहोस्। धेरै सेयर गर्नुभयो भने अरू अरू साथीहरूकोमा पुग्छ। त्यो अरू अरू साथीहरूले पनि हेर्नुभयो भने तपाईँहरूप्रति पनि उहाँहरू खुसी हुन सक्नुहुन्छ र कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। आज मैले यसरी तपाईँहरूको यो नयाँ साल कस्तो जान्छ भन्ने कुरामा, तपाईँहरू कर्कट राशि हुनेहरूको लागि नयाँ साल कस्तो जान्छ भन्ने कुरामा एउटा सानो भिडियो पठाएको छु। धन्यवाद।